मैले आफ्नो टाइटल वेदप्रसाद काइँलाबाजे भनेर किन राखेको भनेदेखि अब नेपालमा एउटादेखि दुईटा बच्चा नपाउने किसिमको चाहिँ नि प्रचलन पनि भइसक्यो र जेठो, माइलो, साइलो, काइँलो, राइलो, ठाइलो, अन्तरे जन्तरे भनेर विभिन्न चाहिँ नि सन्तानहरू हुन्थे त्यति बेला बाबुबाजेले पाउँथे। भनेपछि यी लोप हुन लागेको चाहिँ नि एउटा सर्वनाम काइँलो। अब त्यो काइँलो किन नराख्ने? म त हुन त जेठो हो घरको, म पछि मेरो भाइ पनि छ एक हिसाबले। भनेपछि म सातवटा छोरीहरू दिदीहरू मुनि जन्मेको मान्छे। अब त्यो हिसाबले हेर्ने हो भने त म त ठाइलो अन्तरेमा जन्तरेमा नि पर्न सक्छु, तर मैले काइँलो नै किन रोजेँ भनेदेखि अहिले जेठो र कान्छो बढीमा नत्र माइलो र साइलो सम्भव होला, काइँलो त परान गए चाहिँ अबका सन्ततिलेहरूले पाउँदैनन्। त्यस कारणले यो काइँलाबाजेको चाहिँ नि काइँलो भनेर राखेदेखि कसो होला, यो चाहिँ नि एउटा इतिहास पनि बन्छ भनेर मैले वेदप्रसाद काइँलाबाजे भनेर मैले आफूलाई काइँलोमा चाहिँ नि परिणत गरेर उपनाम राखेको।